दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री नियुक्ति भएको 60 दिन पुगेको छ। 29 असारमा गठन भएको सरकार 2 महिना बित्दा पनि 5 मन्त्रीकै भरमा चल्दै आइरहेको छ। सत्ता गठबन्धनभित्रको किचलो र आन्तरिक व्यवस्थापनमा देखेको चुनौतीपछि 29 असारमा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री पदमा नियुक्ति भएका देउवाले 2 महिना बित्दा पनि सरकारलाई पूर्णता दिन भने सकेका छैनन्। देउवा नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा र माधव नेपालको तत्कालीन एमालेको समूह र राष्ट्रिय जनमोर्चाको सहयोगमा प्रधानमन्त्री बनेका थिए। पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका देउवाले 2 महिनासम्म पनि 5 जना नै मन्त्रीका भरमा सरकार चलाइरहेका छन्। त्यसमा पनि एकजना भने राज्यमन्त्री छन्। प्रधानमन्त्री सहित गर्दा सरकार 6 सदस्यीय मात्रै छ। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारको चारैतिरबाट आलोचना दिन प्रतिदिन बढ्दै गएको छ। प्रधानमन्त्री देउवाले सरकारको आलोचना बढेको भन्दै गठबन्धन आबद्ध दलबाट मन्त्रीका लागि नाम पठाउन पटक पटक शीर्ष नेताहरूलाई आग्रह समेत गर्दै आइरहेका छन्। उनले गत बिहिबारबाट भने निरन्तर जसो गठबन्धन बैठकमा मन्त्रीहरूको सूची दिन नेताहरूलाई आग्रह गरेका छन्। मंगलबार समेत प्रधानमन्त्री देउवाले कांग्रेस महामन्त्री पूर्णबहादुर खड्कालाई सरकार विस्तारबारे छलफल गर्न भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट्न पठाएका थिए। खड्काले दाहालसँग माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा छलफल गरेका थिए। प्रधानमन्त्रीले मन्त्रीका लागि गठबन्धन आबद्ध दलका नेताहरूलाई पटक पटक नाम मागिसक्नुभयो। उहाँहरू आफ्नो आन्तरिक किचलो र व्यवस्थापनको विषयलाई सरकारमा जोडेर नाम दिन ढिला गरिराख्नु भएको छ, कांग्रेस महामन्त्री डा प्रकाश शरण महतले बताएका छन्। तर गठबन्धन आबद्ध माधव कुमार नेपालको दल नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादवको दल जसपाले मन्त्रीका आकांक्षी धेरै भएको र संख्या समेत बढ्नुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाब दिँदै आइरहेका छन्। माधवजी र उपेन्द्रजीहरूको माग अलि बढी छ, उहाँहरूमा नै समस्या बढी देखिएको छ। उप प्रधानमन्त्रीमा पनि बार्गेनिङ भइरहेको छ, ती नेताले बताएका छन्। स्रोतका अनुसार नेकपा एस र जसपाले कांग्रेस र माओवादी केन्द्रको बराबर संख्यामा मन्त्री मागिरहेका छन्, तर संविधानले नै मन्त्रीको संख्या 25 भन्दा बढाउन नपाइने गरेर निर्धारण गरेकाले उनीहरूको माग पूरा गर्न प्रधानमन्त्री सक्ने अवस्थामा छैनन्। त्यस्तै जसपा अध्यक्ष यादवको बार्गेनिङ उप प्रधानमन्त्रीमा समेत छ भने तर प्रधानमन्त्री देउवा यसपटक मन्त्रीमण्डलमा उप प्रधानमन्त्री राख्ने सोचमा पनि छैनन्। प्रधानमन्त्री देउवाले उप प्रधानमन्त्री राख्दा आफ्नै दलभित्रको गोटलाई पनि मिलाउन सकस पर्नेछ। त्यस्तै माओवादी केन्द्रबाट पनि उप प्रधानमन्त्री सहितको मन्त्री राख्नुपर्ने अवस्था आउँछ। त्यस्तो गर्दा सरकारमा 4 जना बढी उप प्रधानमन्त्री राख्नुपर्ने र त्यसो गर्न देउवाले चाहिरहेका छन्। हाल सरकारमा प्रधानमन्त्री सहित कांग्रेसबाट गृह र कानुनमा फुल मन्त्री छन्। त्यस्तै स्वास्थ्यमा एक राज्यमन्त्री समेत छन् भने कांग्रेसबाट सरकारमा 4 जना सहभागी भएका छन्। यसैगरी माओवादी केन्द्रबाट सरकारमा अर्थ र ऊर्जा मन्त्री सहभागी भएका छन् भने अब संख्या पहिले टुङ्गेपछि कुन कुन मन्त्रालय लिने भन्ने विषयमा दलहरूबीच विवाद सिर्जना भएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक अरूले चुनाव जितेर सरकार बनाउन नसक्ने दावी गरेका छन्। एमाले झापाले बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार भन्दै एमाले बाहेक अरूले जनादेशबाट सरकार बनाउन नसक्ने ठोकुवा गरेका हुन्। सम्बोधनको अधिकांश समय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डमाथि कटाक्ष गर्दै बिताएका अध्यक्ष ओलीले एमालेबाट चोइटिएर गएको समूहले आगामी निर्वाचनमा ओडा अध्यक्ष समेत जित्न नसक्ने जिक्र गरेका छन्। त्यस्तै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको पछाडि लागेर राजनीतिक जीवन अन्त्य नगर्न नेकपा माओवादीका नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। गृह जिल्ला झापामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
प्रचण्डको पछि लागेर जिन्दगी बर्बाद नगर्न म माओवादी केन्द्रमा अहिलेसम्म अलमल पर्नुभएका साथीहरूलाई सहज हुन आग्रह गर्न चाहन्छु। देश बनाउन कसैका छोरी ज्वाइँ ससुराका लागि बलिदान नहुनुहोस्, अध्यक्ष ओलीले भने। उनले प्रचण्ड सबै हिसाबले राम्रो भए पनि धोकेबाज नेता भएको आरोप लगाएका छन्। प्रचण्ड राम्रो सम्धि, राम्रो ससुरा, राम्रो ज्वाइँ, राम्रो बाबु, राम्रो काका भए पनि बेइमान नेता हुन्। सबै हिसाबले राम्रो हुनुहुन्छ, एउटा मात्र खराबी छ, त्यो हो छट्टु नेता, धोकेबाज नेता, अध्यक्ष ओलीले भनेका छन्। प्रचण्डजीले कुनै एउटा कार्यक्रममा सही कुरा मुखबाट प्वाक्क निकाल्नु भएछ, हामीले त ओडामा पनि जित्न हम्मे हम्मे पर्ला जस्तो हुन्छ पो भन्नुभएछ। उहाँले चुनाव अघि नै राम्ररी कुरा बुझेको देखेर मलाई खुसी लाग्यो, ओलीले भनेका छन्। एमाले अध्यक्ष ओलीले पार्टीबाट छुट्टिएर गएका माधव कुमार नेपालले पार्टीको चुनावमा पालिकाको ओडा सदस्य समेत नजित्ने ठकुवा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी पूर्व माओवादी नेता लेखराज भट्टलाई दिने पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णयपछि नेकपा एमालेका उपाध्यक्ष भीम राउल नराम्ररी चिडिएका छन्। 10 बुँदे सहमति कार्यान्वयनको प्रतिबद्धताबाट ओलीपछि हट्ने देखिएपछि राउल सहितका नेताहरू कुनै पनि बेला अपकल्पनीय निर्णयमा पुग्ने देखिएको छ। पार्टीमा चर्किएको मतभेद मत्थर पार्न गत असार 27 गते मध्यरातमा अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको संलग्नतामा बनेको कार्यदलले 10 बुँदे सहमति जुटाएको थियो। पार्टी विधानको व्यवस्था बमोजिम 2 जेठ 2075 को संगठनात्मक अवस्थाबाट क्रियाशील हुने सहमतिपछि नेपाललाई थपक्क छोडेर उपाध्यक्ष भीम राउल सहितका नेताहरू मूल पार्टीमा फर्किएका थिए। समयक्रममा फेरि उपाध्यक्ष राउल झस्किने अवस्था सिर्जना भएको छ। 10 बुँदे सहमति विपरीत अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा भट्टलाई नै निरन्तरता दिने निर्णय गरिलिएपछि राउलले झड्का महसुस गरेका छन्। ओली र राउलबीच अविश्वास झनै बढेको छ। सर्वोच्च अदालतको गत फागुन 23 को फैसलाले एमाले पार्टी पुनर्जीवित गराएपछि उपाध्यक्ष भीम राउललाई प्रदेश इन्चार्जबाट हटाएर भट्टलाई जिम्मेवारी तोकिएको थियो। अहिले पनि आफू नै इन्चार्ज रहेको भट्ट बताउँछन्। आफूलाई पार्टी अध्यक्ष ओलीले तपाई नै सुदूरपश्चिमको इन्चार्ज भएको बताएको उनले बताएका छन्। पूर्व माओवादी नेतालाई काखी च्याप्ने, एमालेकै नेतालाई लखेट्ने नीति ओलीले लिएको भन्दै उपाध्यक्ष राउल सहितका नेताहरू फेरि विद्रोहको बाटोमा जाने सम्भावना टटकारो बनेको छ। ओली निकट नेता विशाल भट्टराईले भने त्यो सम्भावना देखिन्छ। उनी भन्छन्, पार्टीबाट अब कोही पनि बाहिरिँदैन, बरु अन्य पार्टीका मानिसहरू पनि एमालेमा आउने क्रम सुरु भएको छ। यो त ओलीपद पन्छ्याउनेको तर्क भयो। राउलले भने अहिले सुदूरपश्चिम प्रदेशमा एमाले भित्र देखिएको अन्तर्विरोध चिर्न लाग्नुपर्ने अवस्था आएको बताएका छन्। ओलीको पछिल्लो निर्णयप्रति घुमाउरो पारामा आएको राउलको असन्तुष्टि देखिएको छ। दर्शकवृन्द, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज रूपन्देहीको बुटोल आउने भएका छन्। रूपन्देही एमाले अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न बुटोल आउन लागेका हुन्। बुटोल 11 देवीनगर मैदानमा हुने भेलामा जिल्लाका 16वटै स्थानीय तहका 15,000 भन्दा बढी अगुवा कार्यकर्ता सहभागी हुने प्रचार विभाग प्रमुख मोहन चापाकाईले बताएका छन्। 12 बजे ओली बुटोल आउने बताइएको छ। भेलालाई पार्टी अध्यक्ष ओलीसहित उपमहासचिव दय विष्णुप्रसाद पौडेल र घनश्याम भूषाल, स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, केन्द्रीय सदस्य महेश बस्नेत लगायतले सम्बोधन गर्ने भएका छन्। भेलामा जिल्लाका सबै कमिटी र संगठनहरू परिचालन गरिएको तथा व्यवस्थापकीय तयारी सबै पूरा भएको जिल्ला सचिवालय सदस्य ऋषिराम पाण्डेले बताएका हुन्।